एउटा कम्पनीले फ्रन्ट एन्डको कामको लागि $200 मन्थली सब्सक्रिप्सन लिएर एआईबाट फ्रन्ट एन्डहरू बनाइरहेको मैले देखेको छु। भनेपछि एउटा फ्रन्ट एन्ड डेभलपरलाई पे गर्ने जति पनि अमाउन्ट छ नि, त्योभन्दा फोर टाइम्स कममा हामीले एउटा कुनै एआई सब्सक्रिप्सन लियौँ भने। Hello everyone, welcome back to my channel. It's been almost 3 years of my working experience as a professional software engineer. So software इन्डस्ट्रीमा लास्ट इयर कस्तो थियो र अहिले जब मार्केट कस्तो छ, अहिले जुन रेटमा हाम्रो एआई टेक्नोलोजी ग्रो भइरहेछ, यसले हाम्रो सफ्टवेयर इन्डस्ट्रीमा र जबमा कस्तो इम्प्याक्ट पार्छ त, त्यसको बारेमा कुरा गर्नेछौँ। मैले यो 3 वर्षमा अनसाइट कम्पनीमा पनि काम गरेँ, रिमोट जबमा पनि काम गरेँ र अहिले एआई ट्रेन्ड कस्तो भइरहेछ भने फरेन कन्ट्रीहरूमा यत्तिकै पनि सफ्टवेयर इन्जिनियरको होइन, डेभलपरको स्यालेरी लगभग धेरै नै हुन्छ नेपालको कम्पेरिजन। भनेपछि एउटा फ्रन्ट एन्ड डेभलपरलाई पे गर्ने जति पनि अमाउन्ट छ नि, त्योभन्दा फोर टाइम्स कममा हामीले एउटा कुनै एआई सब्सक्रिप्सन लियौँ भने त्यो सब्सक्रिप्सनबाट हामीले एआईबाट यति राम्रो काम निकाल्न सक्छौँ, होइन? एउटा कम्पनीले फ्रन्ट एन्डको कामको लागि $200 मन्थली सब्सक्रिप्सन लिएर एआईबाट फ्रन्ट एन्डहरू बनाइरहेको मैले देखेको छु। भनेपछि $200को नेपाली कन्भर्जन गर्दाखेरि कति हुन्छ? अराउन्ड 28,000, 30,000 हुन्छ नेपाली, होइन? भनेपछि त्यति त एउटा नेपालमा जुनियर डेभलपरले एक्सपेक्ट गर्ने स्यालेरी हो नि त त्यो। भनेपछि जुनियर डेभलपरबाट जुन आउटपुट आउँछ, होइन, जस्तो एउटा टास्क चाहिँ त्यो जुनियर डेभलपरले 2 दिनमा गर्न सक्ला भने त्यो एआईले एक घन्टामा गरेर देखाइदिन्छ। भनेपछि यसबाट हामीले एउटा ट्रेन्ड थाहा पाउन सक्छौँ कि companies are willing to pay for the subscription, for the AI subscription, rather than hiring junior developers. अब यसले गर्दा जुनियर डेभलपरको जब रोलमा कम्पिटिसन त एकदमै धेरै बनाउँछ नै, पछि गएर एआईको इम्प्याक्ट कहाँसम्म होला भन्ने चाहिँ हामीले सोच्नै पर्छ। अब यसलाई अलिकति डिपली एनालाइज गरौँ। अहिलेको टाइममा जति पनि ट्रेन्ड एआई मोडेलहरू छ, यिनीहरू चाहिँ पर्फेक्टली काम गर्ने भनेको, क्लोज टु पर्फेक्ट भनेको फ्रन्ट एन्डको कामहरू हो। ब्याक एन्डको त्यति राम्रोसँग गर्न सक्दैन। अलिकति कम्प्लेक्स सिस्टम छ भने त्यो सिस्टमको पुरै कन्टेक्स्ट बुझेर ब्याक एन्डको काम चाहिँ त्यति राम्रोसँग गर्न सक्दैन कम्पेयर टु फ्रन्ट एन्ड। र यो गर्न नसक्नुको एउटा लेजिट रिजन पनि छ। संसारमा जति पनि कम्प्लेक्स सिस्टमहरू छ, सफ्टवेयरहरू छ, तिनीहरू प्राइभेट सफ्टवेयरहरू हुन्छ, पब्लिकली एभाइलेबल हुन्न। सो त्यसको ब्याक एन्ड सिस्टमको कोड बेस चाहिँ ल्याङ्ग्वेज मोडेलहरूमा त्यति राम्रोसँग, त्यति धेरै ट्रेन्ड हुन पाएको हुन्न। That's why complex backend system जस्तो डिस्कर्ड भनौँ न, डिस्कर्ड, स्ल्याक भनेको these are not some common average backend system, होइन? यसमा धेरै कुराहरू हुन्छ। लार्ज मिलियन्स अफ युजरहरूलाई कसरी ह्यान्डल गर्ने, डेटाबेसको डिस्ट्रिब्युटेड सिस्टमहरू स्केलेबल हुन्छ त्यही अनुसारको। सो एआईले मिमिक चाहिँ गर्न सक्छ, होइन, त्यसको युआई बनाइदिन सक्छ, त्यसको बेसिक ब्याक एन्डको एपिआई बनाइदिन सक्छ, इभन च्याटसम्म बनाउन सक्छ, तर त्यो लेभलको कम्प्लेक्स ब्याकएन्ड सिस्टम बनाउन सक्दैन। यसबाट चाहिँ हामीले फ्युचर प्रुफिङ चाहिँ ब्याकएन्डमा राम्रो छ भन्न बुझिन्छ कम्पेयर टु फ्रन्ट एन्ड। र अब यसको मतलब यो होइन कि कम्पनीले $200को एआई सब्सक्रिप्सन लियो भने अब फ्रन्ट एन्डको टिम नै चाहिँदैन भन्ने होइन। एआईले काम त गरिदिन्छ एक घन्टामा, तर त्यसलाई डिबग गर्न 2 दिन लाग्न सक्छ कि त्यसलाई अप्टिमाइज गर्न एउटा सिनियर डेभलपर चाहिन्छ नै। भनेपछि अब हाम्रो गोल के हुनु पर्यो त भन्दाखेरि not just becoming junior developer. कुनै पनि हामीले प्रोडक्ट बनाउँछौँ भने त्यो प्रोडक्टलाई डिप लेभलमा कसरी बुझ्ने, होइन, त्यो प्रोडक्टलाई अप्टिमाइज कसरी गर्ने, त्यो प्रोडक्टलाई फास्ट कसरी बनाउने, यो यस्तो सिनेरियोहरू चाहिँ एआईले त्यति राम्रोसँग कभर गरेको हुन्न एआईले जेनेरेट गरेको कोडमा। सो यसबाट प्रुफ त हुन्छ नै कि सिनियर डेभलपर चाहिँ चाहिन्छ। एआईले सिनियर डेभलपरहरूलाई चाहिँ जब जाने भन्दा पनि झन् सजिलो चाहिँ बनाइदिएछ। जुनियर डेभलपरहरूलाई चाहिँ गाह्रो छ, मिड लेभल, सिनियर डेभलपरहरूलाई चाहिँ एकदम सजिलो छ। हामीले कहिले पनि नदेखेको प्रब्लमहरू चाहिँ हामीले इन्काउन्टर गऱ्यो भने पनि हामीले जस्ट च्याट जिपिटी, जेमिनाई, क्लडहरूमा पेस्ट गरेर हामीले मजाले सल्भ गर्न सक्छौँ विदिन मिनट। सो यो कारणले मिड लेभल र सिनियर लेभलहरूलाई चाहिँ एकदमै सजिलो बनाइदिएको छ, जुनियर लेभलमा चाहिँ अलिकति गाह्रो छ। सो पहिला जस्तो अब एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट सिक्दैमा, अलिकति रियाक्ट सिक्दैमा चाहिँ हामीले जुनियर डेभलपरको जब पाइहाल्ने, इन्टर्न पाइहाल्ने हुन्थ्यो भने अहिले अलिकति गाह्रो छ। अहिले नन कोडरहरूले पनि मजाले कोड गर्न सक्छ, तर त्यो कोडलाई डिबग गर्न सक्ने लेभलको चाहिँ आफू हुनु पऱ्यो, सो that कुनै नन कोडरले लेखेको कुनै एउटा प्रोडक्ट छ भने त्यसलाई चाहिँ हामीले एनालाइज गरेर अप्टिमाइज गर्न सकौँ। त्यो लेभलको डेप्थ नलेज चाहिँ हुनुपर्छ अहिलेको टाइममा। सो जब इन्डस्ट्रीमा एकदमै कम्पिटिसन बढ्नुको कारण वान अफ the reason यही हो। प्लस IT ग्रेजुएटहरू पनि अलि धेरै छन् अहिलेको टाइममा compare to last 5 years अथवा 10 इयर्स।
सो यसको कारणले कम्पिटिसन बढेको हो। हाम्रो टार्गेट के हुनु पऱ्यो त भन्दाखेरि एआईले जेनेरेट गरेको कोडलाई जस्ता त्यस्तै पेस्ट गर्ने भन्दा पनि त्यसलाई बुझ्ने, त्यसलाई अप्टिमाइज गर्न सक्ने हुनु पऱ्यो। नर्मली कम्पनीहरूले एआई जेनेरेटेड कोडबाट नै प्रोडक्ट बनाइरहेको हुन्छन्। त्यसलाई चाहिँ अप्टिमाइज गर्न सक्ने, त्यसको बगहरूलाई चाहिँ पिन पोइन्ट गर्न सक्ने हुनुपर्छ। That's the ultimate goal of today's developers and software engineers. So with that said, आजको भिडियोलाई यति गरौँ। नेक्स्ट भिडियोमा तपाईँ के हेर्न चाहनुहुन्छ, त्यसको बारेमा कमेन्ट गर्नुहोला। I'll come with that video in my next video.